यहाँ तपाई थुप्रै उदाहरणहरू देखिराख्नु भएको छ, जसको हात खुट्टा हुन्छ, जसले काम गरेर खान सक्छ, मागेर खाएको तपाईले धेरै देख्नु भएको छ। काठमाडौँको धेरै ठाउँहरूमा कचरा लिएर बसेर उनीहरूले मागेर खाएको तपाईहरूले धेरै उदाहरण पनि देखिराख्नु भएको छ, हातखुट्टा भएका मान्छेहरूले मागेर खाएको। र त्योभन्दा अलि बेग्लै उदाहरण, अलि जुन कुरा हामीले एउटा सोच्न पनि सक्दैनौँ, हामी कल्पना पनि गर्न सक्दैनौँ, देख्दाखेरि पनि अचम्म लाग्छ। यी व्यक्ति जसको दुईवटा हात छैन अनि एउटा खुट्टा छैन, उनले चाहिँ कहिले रत्न पार्क, कहिले बसन्तपुर, अनि कहिले कहाँ कहिले कहाँ, जहाँ पुगे पनि उनले आफूले चित्र बनाएर यही हातको, यही अपाङ्ग हातको सहारा लिएर उनले आफूले चित्र बनाएर ती चित्रहरू बेचेर चाहिँ आफ्नो जीवन चलाइराखेका छन्। जुन चित्रको तपाईँ मूल्य पनि देखिराख्नु भएको छ, 240 र 240 देखि माथि जति दिए पनि त्यो आफ्नो इच्छाले हजुरहरू दिन सक्नुहुनेछ। र पक्कै पनि यो एउटा अचम्म लाग्ने कुरा, जुन व्यक्तिले काम गरेर खान सक्छ ऊ चाहिँ मागेर हिँडेको हुन्छ, उसले चोरी गरेर खाएको हुन्छ। र जसलाई हेर्दै पनि के गर्छ होला र के गर्न सक्छ होला र भन्ने लाग्ने मान्छेले चाहिँ काम गरेर खाएको देख्दाखेरि कसको मन नरोला, कसको मन नछोला यो कुराले। यी व्यक्तिको हिम्मतलाई, यी व्यक्तिको क्षमतालाई तपाईँ हामी सबैले मान्नुपर्छ। उनी आफू कमजोर हुँदाहुँदै, आफू अपाङ्ग हुँदाहुँदै, दुईवटा हात र एउटा खुट्टा नहुँदा नहुँदै पनि उनले अरूको सहारा बिना उनी न त कचौरा लिएर माग्न बसेका छन्, न त बाटोमा कसैलाई मलाई चाहिँ सहयोग गर्नु पर्यो भनेर बसेका छन्, केही गरेका छैनन्। आफ्नै क्षमता बेचेर, आफ्नै कला बेचेर उनले आम्दानी गरेर जिन्दगी चलाइराखेका छन्। त्यसैले काम गरेर खानुहोस्। हात खुट्टा नभएका मान्छेलाई यसरी यी व्यक्तिले काम गरेको देख्नुभयो। त्यसैले हामी हात खुट्टा भएको मान्छेले काम गरेर खानुहोस्, दुखीलाई सहयोग गर्नुहोस्। सुख पाउन, खुसी पाउन मन्दिर धाउन पर्दैन। कसैको दुखी रहेको घाउमा मलम लगाउनुहोस्, केही दुखी मान्छेलाई सहयोग गर्नुहोस्, केही दुःख पाएकालाई सहयोग गर्नुहोस्, खाना नपाएकालाई खाना दिनुहोस्, त्यही नै तपाईँको धर्म हुनेछ। अनि यी व्यक्तिको यो काम, यो क्षमता हजुरलाई मन पर्यो भने सम्मान स्वरूप एक शेयर अवश्य पनि गरिदिनु हुनेछ। तपाईँको एक शेयरले धेरै सहयोग पुग्नेछ, यो आशा गर्न चाहन्छु। र हामीलाई निहाल्नुहुने, हामीले राखेका सबै भिडियोहरू हेर्नुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले सब्सक्राइब गरेर साथ दिनुहुने सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। र सब्सक्राइब गर्न भुल्नु भएको छ भने छेउमै रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि यो भिडियोलाई सेयर गरिदिनु होला, अन्य मित्रहरूलाई पनि हेर्ने त्यो अवसर दिनुहोला भन्न चाहन्छु।
यस्तै यस्तै अन्य रमाइला भिडियोहरू हेर्नको लागि छेउमा रहेको रातो बटनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला।